नमस्कार। आज हामी नेपाली सिनेमाका महानायक राजेश हमालको राजनीति प्रवेशको जुन चर्चा चलिरहन्छ नि, वो त्यसैमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हो नि, यो विषय त सधैँ तातो नै रहन्छ।
हामीसँग lokparty.com, online खबर अनि अरू केही लेखहरू पनि छन्। यिनमा उहाँका अन्तर्वार्ताहरू, विचारहरू परेका छन्।
अनि त्यो महानायक उपाधि किन र कसरी भन्ने कुरा पनि छ है।
बिल्कुल। आजको छलफलमा उहाँको राजनीति सोच कस्तो छ, के शर्त छन् अनि महानायक किन भनियो भन्ने कुराहरू केलाउने प्रयास गरौँ न।
हुन्छ, सुरु गरौँ न त। स्रोतहरू हेर्दाखेरि उहाँको विचारका विभिन्न पाटा देखिन्छन्।
जस्तो 2019मा लोकपार्टीसँगको कुराकानी हेर्दा उहाँले भन्नुभएको रहेछ, राजनीतिमा चासो त छ, तर सक्रिय राजनीतिमा लागिहाल्ने मुड चाहिँ छैन।
ए, त्यति बेला उहाँले त्यो कलाकारिता र राजनीति एकैसाथ गर्न गाह्रो हुने तर्क पनि दिनुभएको थियो नि, होइन? भारतीय कलाकारको उदाहरण दिँदै।
हो, तर फेरि सम्भावनालाई पुरै नकालेको पनि होइन। जतिखेर पनि राजनीतिमा आउन सक्छु पनि भन्नुभएको छ।
तर उहाँको जोड सधैँ केमा देखिन्छ भने राजनीति भनेको व्यक्तिगत स्वार्थ पूरा गर्नु होइन।
मतलब?
मतलब नीति बनाउने ठाउँमा पुगेर देशलाई योगदान दिने हुनुपर्छ भन्ने उहाँको धारणा देखिन्छ।
ए, अनि त्यो चुनाव जिते पहिलो काम भ्रष्टाचार हटाउँछु भन्नुभएको कुरा नि, त्यो पनि महत्त्वपूर्ण छ है।
एकदम, त्यो त आम मान्छेको चासोको विषय नै भयो।
अनि फेरि 2080मा अनलाइन खबरसँग कुरा गर्दा पनि उहाँ अझै पर्ख र हेरकै मुडमा देखिनुहुन्छ।
हो त, उहाँले के भन्नुभयो भने यदि अहिलेको राजनीति ठिक ढङ्गले चलेन भने म आउन सक्छु। यो त एउटा खालको शर्त जस्तो भयो नि।
हो त नि। अनि विभिन्न पार्टीबाट अफर आएको कुरा पनि छ, तर रासपक्ष जस्ता नयाँ दललाई पनि उहाँले पर्ख र हेरमै राख्नु भएको छ रे।
ए, नयाँ दलहरू किन आए भन्नेमा उहाँको विश्लेषण चाखलाग्दो छ नि। जनताले डेलिभरी खोजे, मतलब काम र परिणाम खोजे, त्यसैले नयाँ शक्ति आए भन्नुहुन्छ।
हो, अनि जनताले व्यक्तिलाई भन्दा पनि त्यो व्यक्तिबाट आफ्नो कुरा पूरा हुन्छ कि हुन्न भनेर हेर्छन् भन्ने तर्क पनि छ।
बिल्कुल। यहाँनिर उहाँको अर्को कुरा पनि छ, गरे भने स्वतन्त्र रूपमा राजनीति गर्छु। यो भनाइले के संकेत गर्छ होला?
खै त्यो त अलि मतलब अहिलेको अवस्थामा स्वतन्त्र रूपमा राजनीति कतिको सम्भव होला, त्यो आफैमा बहसको विषय होला।
हुन त हो, तर उहाँको आशय चाहिँ सायद पार्टीको त्यो झमेला भागबण्डाभन्दा माथि उठेर काम गर्ने भन्ने होला कि?
हुनसक्छ, त्यही भएर होला उहाँले राजनीति अटो पाइलटमा चल्नुपर्छ, म्यानुअलमा होइन भन्नुभएको।
तर अहिलेसम्म, मतलब जुलाई 2025सम्म हेर्दा पनि उहाँले औपचारिक रूपमा राजनीतिमा आउँछु भनेर घोषणा त गर्नुभएको छैन।
छैन। उहाँको एउटा लगातारको भनाइ के छ भने, म जनसेवा गर्न चाहन्छु, तर त्यसका लागि राजनीतिमै आउनुपर्छ भन्ने छैन।
हो, कलाकार भएर पनि देश सेवा गर्न सकिन्छ भन्ने कुरा दोहोऱ्याउनुहुन्छ।
2084को चुनावबारे पनि त्यस्तै हो, ठिक समय, पार्टी, वातावरण मिल्यो भने सोच्न सकिने भन्ने खालको कुरा मात्रै हो।
अनुमान मात्रै, तर उहाँको त्यो भनाइ राजनीति जिम्मेवारी हो, अवसर होइन, यसले चाहिँ धेरै कुरा भन्छ है।
एकदम। अहिलेको राजनीतिको लागि त झन् कडा सन्देश हो यो।
हो नि। अब अलिकति त्यो महानायक उपाधिबारे कुरा गरौँ न त। किन भनियो होला उहाँलाई महानायक?
ए, त्यसका त धेरै कारण देखाउँछन् स्रोतहरूले। लामो समयसम्म उहाँ नेपाली फिल्ममा एक नम्बरमा रहनुभयो।
एक किसिमले एकछत्र राज नै गर्नुभयो भन्दा नि हुन्छ।
हो, अनि फिल्म क्षेत्रलाई नै अलिक व्यावसायिक बनाउन, उचाइमा पुर्याउन उहाँको भूमिका छ भनिन्छ।
उहाँको व्यक्तित्व पनि अलि शिक्षित, भद्र खालको, विदेश पढेर आएर पनि यही काम गर्नुभयो।
सांस्कृतिक दूत जस्तो पनि, अनि कलाकारिता मार्फत पनि त योगदान छँदैछ नि।
छ त। देउता, युगदेखि युगसम्म जस्ता फिल्मले सामाजिक सन्देश पनि दिए। उहाँले स्क्रिप्टमा पनि ध्यान दिनुहुन्छ भन्ने सुनिन्छ।
हो, अनि सामाजिक न्याय, समावेशीकरणका कुरा पनि उठाउनुहुन्छ, विवादमा पनि खासै पर्नुहुन्न। त्यो नैतिक छवि पनि एउटा कारण होला।
बिल्कुल, तुलना गर्न त मिल्दैन, तर बाहिरतिरका सुपरस्टारहरू नि, उनीहरू के गर्दैछन् त अचेल?
त्यो पनि हेर्न लायक छ।
जस्तो भारतमा अमिताभ बच्चन टिभी सो, सामाजिक काममा सक्रिय हुनुहुन्छ। हलिउडका रबर्ट डिनिरो अलि राजनीतिक टिप्पणी पनि गर्नुहुन्छ।
ए,
हङकङका ज्याकी च्यान फिल्म बनाउने, युवाहरूलाई सिकाउने काममा बढी केन्द्रित छन्।
मतलब सबै राजनीतिमै जानुपर्छ भन्ने छैन, अरू बाटो पनि छ।
हो त नि, व्यक्तिगत जीवनबारे पनि अलिअलि कुरा आएको छ, सन्तान योजनाबारे, श्रीमती मधुसँग सल्लाहमा चल्ने भनेर। खेर त्यो त उहाँहरूको निजी कुरा भयो।
भयो।
भनेपछि निचोडमा के भन्न सकिन्छ भने राजेश हमाल राजनीतिप्रति पुरै बेखबर हुनुहुन्न, तर
तर तत्काल हामी हाल्ने मुडमा पनि हुनुहुन्न। सम्भावना छ, तर शर्तहरू छन्।
हो, अनि उहाँको जोड व्यक्तिगत फाइदा भन्दा पनि देशको लागि केही गर्ने, नीतिगत तहमा सुधार गर्ने भन्ने देखिन्छ।
अनि महानायककै रूपमा कलाकारिताबाट पनि समाजसेवा हुन्छ भन्ने विश्वास बलियो देखिन्छ उहाँमा।
यसले एउटा प्रश्न चाहिँ उब्जाउँछ, उहाँ जस्तो सफल प्रतिष्ठित कलाकारका लागि समाजसेवा गर्ने सबैभन्दा राम्रो बाटो कुन होला त? यही कलाकारिता नै हो कि राजनीतिमा आउनै पर्ने हुन्छ?
हो, यो साँच्चैले सोच्न पर्ने कुरा हो।